Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो वाटर रिलेटेड हाम्रो वाटर युजको प्रब्लमहरू सल्भ गरिरहेको थियौँ। हामीले यसको एक्सर्साइजको क्वेसन नम्बर 1, 2, 3, 4 सम्म सल्भ गऱ्यौँ र अब हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। र यहाँनिर अहिले चाहिँ यो सिवेजको पनि क्वेसनहरू छ हैन, 50% सिवेज चार्ज भनेर पनि छ, यो पनि हामी हेर्छौँ है। ल, योभन्दा अगाडि चाहिँ हामीले बिलको मात्र कुरा, वाटरको मात्र कुरा गरेको थियौँ। अहिले चाहिँ बिल इस्यु भएको डेटमा त्यो रिबेटको अनि त्यस पछाडि फाइन लाग्ने यो कुराहरू पनि भएको प्रब्लमहरू चाहिँ आज हामी सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 5 को एदेखि। A household having a half inch pipe consumed 45 units of water in a month. Calculate the payment of bill including 50% sewerage charge, service charge if the payment is made within the first month of bill issue भनेर भनेको छ है। Calculate the payment of the bill including 50% sewerage charge, sorry, service charge है, service charge if the payment is made within the first month. Is made within the first month of the bill issued भनेर भनेको छ। ल, अब यो प्रब्लम चाहिँ हामी सल्भ गरौँ है त। ल, यो प्रब्लम चाहिँ हामी सल्भ गरौँ है। यहाँनिर पहिला सुरुमा त हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा यो बिलिङ सिस्टममा हामीले रिबेट, फाइन अनि त्यस पछाडि पेमेन्टको कुराहरू अनि सिवरेजको कुराहरू के के हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। मैले इन्ट्रोडक्सनको भिडियोमा पनि यो कुराहरू तपाईँहरूलाई भनेकै छु, त्यो पनि चेक गर्न सक्नुहुन्छ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने म तपाईँहरूलाई यसो एउटा सर्ट रिभ्यू चाहिँ दिन्छु है। के हुन्छ भन्दाखेरि 50% सिवरेज चार्ज भनेको त अब यो भइ नै हाल्यो। 50% भनेको हाम्रो टोटल जति आउँछ त्यो टोटलको चाहिँ 50% तिर्नुपर्ने हो। यो चाहिँ ढलको लागि है, ढल व्यवस्थापन समितिले चाहिँ यो लिन्छ। ढल व्यवस्थापनको लागि हामीले त्यो चार्ज तिर्नुपर्ने हुन्छ, त्यो त केही गाह्रो कुरा भएन। अब हामी रिबेट अनि फाइनको कुरा गरौँ है। हाम्रो लमा चाहिँ के छ भन्दाखेरि first month, second month, third month, fourth month, fifth month अनि आफ्टर फिफ्थ मन्थ, यति बिचमा तिर्यो भने 3% चाहिँ हामीले छुट पाउँछौँ भनेको रिबेट हुन्छ। हाम्रो 3% चाहिँ क्यासब्याक हुन्छ अथवा क्यासब्याक भन्दा नि त्यति घटाएर तिर्नुपर्ने हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा अहिले पछि हामी बुझ्छौँ। जे होस् अहिले यति कुरा बुझ्दै गर्नुहोस्। यो भनेको चाहिँ के हुन्छ, 100% तिर्नुपर्ने हुन्छ भनेको जतिको तति नै, रिबेट पनि हुँदैन, फाइन पनि हुँदैन। अब यदि तपाईँले फोर्थ मन्थ, थर्ड मन्थ काटेर फोर्थ मन्थमा तिर्नुभयो भने, जस्तै यहाँनिर बिल आएको छ, यो भनेको हाम्रो पहिलो महिना भयो, पहिलो महिनाको अन्तिम दिन दोस्रो महिना, दोस्रो महिनाको अन्तिम दिन तेस्रो महिना भनेको यो भयो। यति बिचमा तिर्नुभयो भने के हुन्छ, जतिको तति नै तिर्ने हो यति बिचमा। भने यति बिचमा तिर्नुभयो भने चाहिँ के हुन्छ त, 10% चाहिँ तपाईँहरूलाई फाइन लाग्छ, 10% एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो भनेको चौथोदेखि पाँचौँ महिना भनेको यो बिचको भनेको फिफ्थ मन्थ चलिरहेको हुन्छ तपाईँहरूको हो। यो बिचमा तिर्नुभयो भने चाहिँ के हुन्छ त? 20% तपाईँहरूले फाइन तिर्नुपर्ने हुन्छ, एक्स्ट्रा 20% तिर्नुपर्ने हुन्छ ढिलो गरेकोमा। त्यस पछाडि अब यो फिफ्थ मन्थ काट्यो नि, फिफ्थ मन्थ काटेर जतिसुकै महिना गए पनि तपाईँहरूले के त 50% फाइन चाहिँ तिर्नुपर्ने हुन्छ टोटल अमाउन्टको है। यो भयो। अब त्यो अमाउन्टमा चाहिँ के हुन्छ भन्दा पहिला सुरुमा चाहिँ तपाईँहरूको सब टोटल हुन्छ, टोटल चार्ज आउँछ, सर्टेन अमाउन्ट आउँछ। त्यसमा अब यसमा चाहिँ हाम्रो सिवरेज चार्ज जोडिन्छ। पहिला सिवरेज चार्ज चाहिँ यहाँनिर जोडिन्छ। यसबाट यो दुईटा जोडिसके पछाडि आउने एउटा टोटल अमाउन्ट हुन्छ। यो अमाउन्ट चाहिँ हामीलाई दिएको हुन्छ। अब यही अमाउन्टलाई तपाईँहरूले 3 महिना भित्रमा तिर्नुभयो भने, भन्नाले सरी फर्स्ट र सेकेन्ड मन्थभित्रमा तिर्नुभयो भने 3% छुट, 3 महिनामा तिर्नुभयो भने नो छुट नो फाइन, नो छुट नो फाइन भनेको नो रिबेट नो फाइन। त्यस पछाडि चौथो महिनामा तिर्नुभयो भने के हुन्छ? 10% फाइन। पाँचौँ महिनामा तिर्नुभयो भने 20% फाइन र त्यस पछाडि तिर्नुभयो भने 50% फाइन लाग्छ। यो हो हाम्रो प्रोसेस। हामीले पहिला के गर्छौँ? यो क्यालकुलेट गर्छौँ। यो क्यालकुलेट गरे पछाडि त्यसमा यो जोडेर हामीले टोटल अमाउन्ट निकाल्छौँ। टोटल अमाउन्टबाट अब कहिले कुन महिनामा तिरेको छ त्यही अनुसार हामीले रिबेट दिने हो कि रिबेट पनि होइन छुट पनि होइन त्यो वाला हो कि के चाहिँ हो त्यहाँनिर मन्थली डिटरमाइन गर्छ त्यो कुरा, अनि त्यसरी चाहिँ क्यालकुलेट गरिन्छ। यो भयो प्रोसेस। अब यो बुझिसके पछाडि हामीलाई यो प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो नहोला है। ल अब क्वेसन हेरौँ त। पहिला सुरुमा हामीले के गर्छौँ त? पहिला सुरुमा चाहिँ हामीले यहाँनिर के भनेको छ क्वेसन हेरौँ है। यो इन्च पाइपको कुरा छोडिदिनुहोस्। 45 युनिट्स चाहिँ उठेको रहेछ। Calculate the payment of bill including 50% sewerage charge. अब यसमा चाहिँ हाम्रो बुकबाट चाहिँ के अज्युम गरिएको हुन्छ भन्दाखेरि हामीले हेर्नुहोस् है, यहाँनिर हाफ इन्च पाइप भनेको छ। हाफ इन्च पाइपमा के हुन्छ? हाफ इन्च पाइपमा हामीले यो माथि इन्ट्रोडक्सनको भिडियोमा हेरेको नै हो हामीले। हाफ इन्च पाइप छ भने यसबाट के हुन्छ त? Water consumption, minimum water consumption भनेको कति हुन्छ? 10,000 लिटर हुन्छ। 10,000 लिटरमा हामीले मिनिमम चार्ज भनेको कति तिर्नुपर्ने हुन्छ? 100 तिर्नुपर्ने हुन्छ। भनेको 10 युनिट्ससम्म चाहिँ हामीले फर्स्ट 10 युनिट्ससम्म चाहिँ 100 तिर्नुपर्ने हुन्छ र एक्स्ट्रा एडिसनल चार्जको लागि चाहिँ हामीले प्रति युनिट 45 सरी 32 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ प्रति युनिट है। भने पछाडि यहाँनिर मिनिमम चार्ज र हामीले एडिसनल चार्ज चाहिँ क्यालकुलेट गर्नुपर्ने भयो। टोटल युनिट्स कति भयो? 45 युनिट्स। अब यसमा मिनिमम युनिट, मिनिमम हाम्रो पेमेन्ट भनेको मिनिमम कन्जम्सन हुन्छ। मिनिमम कन्जम्सन पहिला क्यालकुलेट गर्नु पर्यो। ल हेर्नुहोस् है, टोटल युनिट्स चाहिँ यो भयो। त्यस पछाडि एक युनिट बराबर कति हो? सरी, एक युनिट्स बराबर 1000 लिटर्स हो। अब हेर्नुहोस् त, हाम्रो यहाँनिर कति छ? 45,000 लिटर चाहिँ हाम्रो कन्ज्युम भएको छ। सो 45 युनिट्स भनेको कति वाटर कन्ज्युम भएको भयो त? 45,000 लिटर वाटर चाहिँ कन्ज्युम भएको भयो। अब त्यस पछाडि बिल क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त? बिल क्यालकुलेट गर्दाखेरि हाम्रो अब यहाँ 1.5 इन्चको पाइप छ, सरी 1.5 इन्चको, आधी इन्चको पाइपमा के हुन्छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने भयो। अब हामीले आधी इन्चको लागि के भनेको छौँ? 10,000 लिटरसम्म चाहिँ मिनिमम चार्ज 100 रुपियाँ लाग्छ। त्यस पछाडिको एक्स्ट्रा एडिसनलमा चाहिँ हामीले 32 रुपियाँ तिर्नुपर्ने हुन्छ प्रति लिटर, प्रति युनिट है। भनिसके पछाडि अब हामीले यहाँ के भन्छौँ त? Here minimum युजको लागि हामीलाई के के हुन्छ त? मिनिमम युजको लागि युनिट्स भनेको 10 युनिट्स हुन्छ भने चार्ज भनेको कति हुने भयो 10 युनिट्सको लागि? 100 रुपिस भइ नै हाल्यो। यो चाहिँ हामीलाई थाहा नै छ, 100 है।
चार्ज 100 रुपिज चाहिँ हामीले के को लागि तिर्नु पर्यो? 10 युनिटको लागि तिर्नु पर्यो। अब एक्स्ट्रा युज अथवा एडिसनल युजको लागि, एडिसनल युजको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? एडिसनल युजको लागि पहिला सुरुमा हामीले कति युनिट चाहिँ एक्स्ट्रा चलायौँ भन्ने कुरा पनि हेर्नु पर्यो। कति युनिट चाहिँ हामीले एक्स्ट्रा चलाएको भनेर कसरी निकाल्ने त? टोटल युनिट्स जुन कन्ज्युम भएको हो, टोटल युनिट्समा हामीले के घटाउँछौँ त? मिनिमम युजको यो युनिट चाहिँ घटाउँछौँ, माइनस 10 युनिट्स भनेको कति आयो? 35 युनिट्स चाहिँ हाम्रो एडिसनल युज भयो। अब यसको लागि एडिसनल चार्ज भनेको कति लाग्ने भयो त? यो भनेको हेर्नुहोस् है, प्रति युनिट 32 रुपियाँ लाग्छ। एक युनिटको 32 रुपियाँ लाग्छ भने 35 युनिटको कति लाग्नु पर्यो? 32 टाइम्स 35 युनिट चाहिँ, सरी, रुपिज चाहिँ आउनु पर्यो। यो भनेको कति हुन्छ त? 32 टाइम्स 35 इक्वल्स टु 1120 रुपिज। यो भयो। यो भइसके पछाडि यो भनेको सब टोटल मात्र हो। आधी टोटल भनेको हामीले पानीको मात्र कुरा गऱ्यौँ। अब टोटल चार्ज भनेको त केसँग जोडिन्छ त? टोटल चार्ज भनेको सिवरेजसँग जोडिन्छ भने हाम्रो सब टोटल चार्ज भनेको पहिला के हुने भयो त? सब टोटल चार्ज भनेको के हुने भयो? मिनिमम युजको चार्ज र एडिसनल युजको चार्जलाई जोड्ने भनेको रुपिज 100 प्लस रुपिज 1120। यो हामीले कहाँ कहाँबाट ल्याएको हो त? यहाँबाट यसलाई हामीले यहाँ ल्याएर लेख्यौँ। त्यसै गरी अर्को चाहिँ हामीले यसलाई ल्याएर यहाँ लेख्यौँ है। यो हो। यस पछाडि अब के गर्छौँ त? यसलाई जोड्छौँ। यो जोड्दा कति आयो त? 100 plus 1120 equals to 1220, 1220। अब यस पछाडि हामीले के गर्छौँ? अब सिवरेज जोड्नु पर्यो। टोटल चार्ज इन्क्लुडिङ सिवरेज भनेको चाहिँ के हुने भयो त? यो भनेको चाहिँ कति भनेको छ? पहिला सुरुमा हाम्रो टोटल चार्ज, टोटल चार्ज भनेको के हो? यो वाला हाम्रो टोटल चार्ज हुन्छ। यो हाम्रो माथिबाट निस्केको सब टोटल चार्ज, यो चार्ज हुन्छ पहिला। यो भयो रुपिज 1220। यसमा हामीले के जोड्छौँ? 50% के लागेको हो? 50% सिवरेजको हो। भने पछाडि 50% अफ के को हो त? 50% भन्दा यसैको 50% है। यो भनेको कति भयो त? रुपिज 1220। यही कुरा चाहिँ यहाँ पनि आएको, यो 1220 पनि त्यहीँ आएको हो। 50% क्वेसनले भनेको छ। भने पछाडि के हुने भयो त? यो भनेको 0.5 times 1220 is equals to 610। Rupees 1220 plus rupees 610 भनेको कति हुने भयो त? Plus 1220 equals to 1830। Rupees 1830 चाहिँ हामीले केबाट तिर्नुपर्ने भयो त? सिवरेज चार्जसँग तिर्नुपर्ने भयो। अब यो भनेको हामीले चार्जसम्म निकाल्यौँ, क्वेसन यहाँसम्म सकियो, यतिसम्मको क्वेसन भयो। अब if the payment is made within the first month, पहिलो मन्थभित्र नै तिर्यो भन्दा के लाग्छ? रिबेट हुन्छ। रिबेट भइसके पछाडि within first month total amount of payment भनेको के हुने भयो त? पहिला सुरुमा यो भयो, यो भनेको हाम्रो टोटल चार्ज। टोटल चार्जमा के हुने हो? 3% रिबेट हुने हो। भने पछाडि हामीले 3% यसको घटाउँछौँ, 3% अफ 1830। यो किन 3% घटाएको हो? 3% हाम्रो रिबेट हो र रिबेट भनेको के हो त? हामीलाई क्यासब्याक हुने हो, भनेको हामीलाई छुट हुने हो, छुट सधैँ घट्छ। भने पछाडि यो भनेको कति आउने भयो त? 0.03 times 1830 equals to rupees 1830 minus 54.9 equals to 1830 minus equals to आयो रुपिज 1775.1 हाम्रो एन्सर आयो। ल, भने पछाडि हामीले यति रुपैयाँ चाहिँ तिर्नुपर्ने रहेछ विदिन फर्स्ट मन्थ चाहिँ हामीले पेमेन्ट गऱ्यौँ भने है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्छ ल हेरौँ है। यहाँनिर रुपिज भएको हुनाले 1 0 पनि लेख्नुपर्छ है, 2 डेसिमल युनिट्स लेख्नुपर्ने हुन्छ। ल, अब बी नम्बर हेरौँ। बी नम्बरमा के भनेको छ?
125 units of water is consumed by a 3 by 4 inch pipe. अब यहाँनिर 3 बाई 4 इन्च पाइपको कुरा आयो, अलिकति फरक हुन्छ यो चाहिँ। In a school, if the payment of the bill is made within the 4 months, sorry, fourth month after the bill issued, how much money is required to clear the bill? Fourth month भन्ने बित्तिकै यहाँनिर के लाग्छ त? Required to clear the bill. अब यहाँनिर हामीलाई फोर्थ मन्थ भन्ने बित्तिकै यहाँनिर के भन्छ अरे त्यसलाई, त्यो के भन्छ अरे, फाइन भन्छ, फाइन लाग्छ है। अब हेर्नुहोस् है, यसमा के हुने भयो त, वाटर हामीलाई कति वाटर कन्ज्युम छ भनेर त्यस्तो केही सोधेको छैन, त्यसलाई अहिले त्यो दुःख नगरौँ, डाइरेक्ट हामी चाहिँ युनिट्स क्यालकुलेसनतिर जाउँ है। हामीलाई 125 युनिट्स भयो भने पहिला सुरुमा मिनिमम युज र एडिसनल युजको कुरा आउँछ। मिनिमम युज भनेको के हो? मिनिमम युज भनेको हेर्नुहोस् है, 3 बाई 4 इन्चको लागि मिनिमम युज भनेको हामीले 27 युनिट्ससम्म चाहिँ हामीले मिनिमम युज लिन पाइन्छ। युनिट्स भनेको 27 युनिट्ससम्म हामीले मिनिमम चलाउन पाइन्छ है। त्यस पछाडि चाहिँ एक्स्ट्रा चार्ज लाग्ने हो। ल, मिनिमम युनिट्स भनेको 27 युनिट्सको लागि हामीले कति तिर्नुपर्ने हुन्छ त? चार्ज भनेको चाहिँ 1910, 27 युनिट्ससम्म चलाउँदाखेरि चाहिँ हामीले 1910 रुपिस चाहिँ तिर्नुपर्ने हुन्छ, मिनिमम भयो। अब एडिसनलको लागि के गर्नुपर्छ हेरौँ है त। एडिसनल युज हामीले कति गऱ्यौँ? एडिसनल युजको युनिट निकाल्नको लागि हामीले के गर्छौँ त, टोटल हाम्रो 125 युनिट्स हो, 125 युनिट्स यहाँको मैले यहाँ लेखेँ। त्यसबाट हामीले यो युनिट्स कति युज भयो, मिनिमम युजको युनिट्स चाहिँ कति हो त्यो घटाउँछौँ। भनेको कति आयो, 98 आएको हो। 125 minus 27 equals to 98। अब चार्जको कुरा गर्नु पर्दाखेरि 3 बाई 4 इन्चको लागि यहाँनिर यो मिनिमम युज यो जुन 27 युनिट्स लेखेँ मैले, त्यो भनेको 3 बाई इन्च पाइपको लागि हो। त्यस पछाडि 3 बाई 4 इन्च पाइपको लागि एक्स्ट्रा एडिसनल युजको लागि हामीले कति रुपियाँ तिर्नुपर्ने हुन्छ? एक्स्ट्रा कन्जम्सनको लागि हाम्रो 1/2 भन्दा माथिको जतिसुकै ठुलो पाइप भए पनि हामीले 71 रुपियाँ चाहिँ एक्स्ट्रा चार्ज तिर्नुपर्ने हुन्छ। प्रति युनिट एक्स्ट्रा 71 रुपियाँ, एक युनिट बढी आयो 71 रुपियाँ, 2 युनिट बढी आयो 71 टाइम्स 2 रुपियाँ, त्यसरी हामीले बढ्दै जाने हो। भने पछाडि 98 युनिट आउँदाखेरि के हुने भयो त, 98 टाइम्स 71 रुपिस चाहिँ हामीले यहाँनिर एडिसनल युजको तिर्नुपर्ने हुन्छ। भनेको 98 टाइम्स 71 भनेको कति भयो त, 6958 रुपिस चाहिँ हामीले एडिसनल युजको तिर्नुपर्ने भयो। अब यो भइसके पछाडि सब टोटल निकाल्छौँ हामी। सब टोटल निकाल्नको लागि के गर्नुपर्छ त, सब टोटल चार्ज भनेको के भयो त, सब टोटल चार्जमा चाहिँ हामीले एडिसनलको चार्ज र मिनिमम युजको चार्जलाई जोड्छौँ। भनेको मिनिमम युजको चार्ज यहाँबाट आयो, त्यसै गरी एडिसनल युजको चार्ज हामीले यहाँबाट लेख्छौँ है। ल, योबाट कति आयो, रुपिज 1910 प्लस रुपिज 6958। यो भइसके पछाडि यसलाई जोडौँ त कति आउँछ, plus 1910 equals to rupees 8868 चाहिँ कहाँबाट आयो त, हाम्रो टोटल चार्ज आयो। यो भनेको हामीले पे गर्नुपर्ने चार्ज हो र यहाँनिर सिवरेजको कुरा गरेको छैन, त्यसलाई हामीले छोडिदिन्छौँ। त्यस पछाडि हामीले अब के गर्नुपर्ने भयो त, क्यालकुलेसन अफ पेमेन्ट गर्नुपर्ने भयो। अब पेमेन्ट के भनेको छ क्वेसनले पेमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ फोर्थ मन्थमा चाहिँ पेमेन्ट गरिएको हो भनेर भनेको छ। फोर्थ मन्थमा के हुन्छ, 10% फाइन लाग्छ भनेदेखि हामीले यहाँनिर आफ्टर फोर्थ होइन, विदिन फोर्थ मन्थ भनौँ न, विदिन फोर्थ मन्थ है। विदिन फोर्थ मन्थ हाम्रो अमाउन्ट अफ पेमेन्ट भनेको के हुन्छ त? अमाउन्ट अफ पेमेन्ट भनेको के आउने भयो त? पहिला सुरुमा हाम्रो टोटल चार्ज, टोटल चार्ज भनेको हामीले यहाँनिरबाट सब टोटल लिने हो। यो चार्जमा के हुने भयो त? रुपिज 8868मा फोर्थ मन्थ भन्ने बित्तिकै के भयो? 10% फाइन, 10% फाइन लाग्ने भयो। प्लस फाइन भन्ने बित्तिकै सधैँ जोडिन्छ है। 10% अफ हाम्रो टोटलको भनेको 8868 भने पछाडि यो भनेको कति आयो त? रुपिज 8868 प्लस 0.1 टाइम्स भनेको आउने रहेछ 886.8 भनेको टोटल हामीले कति तिर्नुपर्ने भयो त? इक्वल्स टु 9754 पोइन्ट, यहाँनिर रुपिज भएको हुनाले दुईवटा डेसिमल डिजिट लेख्नु होला, .80 हाम्रो एन्सर आयो। यसरी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। ल, यो भयो र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर त्यो यस्तै खालको प्रब्लम हो, त्यस्तो नयाँ त केही पनि होइन, तर यो 6 नम्बरमा चाहिँ के छ भन्दाखेरि विदिन फर्स्ट मन्थ अनि third month, fifth month, six month यस्तै यस्तै दुई तिनवटा क्वेसनहरू लगातार छ। यस्तो खालको प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.